रासोपालाई विद्या चाहिएको छ, विद्यालाई रासोपा चाहिएको छ। यो त अवसरवादी कुरा भयो मैले देख्दाखेरि। विद्यालाई त लाज लाग्नुपर्ने, अब अहिले ओलीसँग झगडा गरेर हिँडेको छिन्, अप्ठ्यारो लाग्नुपर्ने नि। रवि लामिछानेलाई त्यहाँबाट बाहिर निकाल्नु छ, यसका लागि ऊ जे गर्नु पर्यो भने पनि गर्छ। किन थुनिराख्नु पर्यो त रवि लामिछाने? भरेले छोडिदिए भइगयो नि त। विद्या भण्डारीले यही गर्नु थियो भनेदेखि आफू पदमा हुँदा गर्नु थियो। एमालेको विभाजन अवश्यम्भावी छ भन्ने देखाएको छ, त्यसले उनलाई छुँदो रहेछ नि त।
त्यो कुरा बुझ्दैनन् केपी ओली।
हिजोको विभाजन हजुर भाँडमा जाए आफू हुनु पर्यो, त्यति हो कुरा।
जोसुकै निस्केर जाओस्, जोसुकै निस्केर जाओस्।
भनिहाल्यो नि त हाम्रो ज्ञानेन्द्र शाहीले, यो आर्जु देउपाले वार्ड अध्यक्षको चुनाव पनि जितेको छैन अरे। अब अहिले उनलाई स्वास्नी भएको आधारमा परराष्ट्र मन्त्री बनाइयो। तीन ठाउँमा चुनाव जितेको हरामी चाहिँ उनको जुत्ता बोकेर हिँड्छ अरे, हा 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 गरेर हाँसिदियो, मै छक्क परेँ, केटालाई गजब भयो जस्तो लाग्यो। प्रचण्डले चाहिँ जम्मैलाई ह्याकुलाले मिच्तार्छन् र गगन थापाले तात्विक कुरा भने, विद्याको बिचमा भएको भेटघाटपछि गगनले भनेको कुरा अझ ज्वलन्त भयो। जबसम्म पूर्वाग्रह सेटल हुँदैन तबसम्म रवि लामिछानेले न्याय पाउँदैनन्। सम्पूर्ण रूपमा चाहिँ रवि लामिछानेको वरिपरि घुम्यो क्या नेपालको राजनीति। यो अलि बढ्ता भएन। मेरो ठाउँमा म बिरामी भएँ, मेरो श्रीमतीलाई यहाँ ल्याएर राख्न चाहन्छु, हुन्छ? विद्याको यो देह टिक्दा पनि टिक्दैन। अचम्म के लाग्छ भने हामी नै एकअर्कालाई सिद्ध्याउनेमा लागिरहेको छौँ। यो चाहिँ मैले बुझ्न सकेको छैन। ओलीको त के देखियो रणनीति भने जसरी पनि साइजेबल मान्छेलाई त्यहाँबाट बाहिर पार्ने अनि एकलौटी एमाले भोग गर्ने, यही देखियो। गगन थापाले तात्विक कुरा भने, विद्याको बिचमा भएको भेटघाटपछि गगनले भनेको कुरा अझ ज्वलन्त भयो। जबसम्म पूर्वाग्रह सेटल हुँदैन तबसम्म रवि लामिछानेले न्याय पाउँदैन। किन थुनिराख्नु पर्यो त रवि लामिछाने? भरेले छोडिदिए भइगयो नि त। अदालतको बाटो छोडिदिए पनि भयो, राजनीतिक बाटो छोडिदिए पनि भयो,
इभन त्यसैमा जोडिए माधव नेपाल र राजेन्द्र लिङ्गदेन पनि सर्वदलीय सबैको यो पूर्वाग्रह हो भन्ने बुझाइ हो भन्ने नै सन्देश गइराखेको छ।
सबै अल। अनि भरे नै छोडिदिए भइगयो नि त, बेमतलब। हामी भन्न यो चाहन्थ्यौँ, तर रासोपा यो मात्रै भन् भन्ने चाहना राख्छ, त्यो हामी गर्न सक्दैनौँ। त्यस कारणले जे भइपरि आउँछ त्यसलाई प्रतीक्षा गर्नुको विकल्प केही पनि भएन।
डाक्टर साहब, अब यो गलत भइरहेछ, यो सहर बसिँदैन, बस्नु पनि हुँदैन, यो पार्टीको राजनीतिको देशको भाग्य र भविष्यमाथिको प्रश्न हो। यस्तो खालको असहिष्णु व्यवहार प्रधानमन्त्रीको, एमालेका अध्यक्ष केपी ओलीको असहिष्णु व्यवहार सहर बसिँदैन भनेर कम्मर कसेकी विद्यादेवी भण्डारीलाई विधान अधिवेशनमै प्रवेश नहुने खालको गर्यो नेकपा एमाले। विद्या भण्डारीसँग जोडिएका जो विद्रोही शैलीबाट प्रस्तुत भइरहेका छन् उनीहरूमाथि निगरानी सुरु गर्न ओलीले निर्देशन दिएका छन्। एमाले भित्रको यो निर्णय र निर्देशनलाई कसरी लिनुहुन्छ?
अनि त्यो पनि नयाँ छैन, तर एमाले जसरी हिजो भीम रावल एक्लै पर्दाखेरि एक शब्द पनि दिएन, यो सन्दर्भमा चाहिँ तुलनीय के छ भनेदेखि यसरी नै उनीहरूले चाहिँ माकुनेलाई उचाले र भिरमा लगेर छोडिदिए। विद्या भण्डारीको पनि त्यही हुने देखिन्छ। त्यसकारण विद्या भण्डारी अलि हेभी वेट भयो, किन उनको पछाडि मदन भण्डारीको नाम जोडियो।
जोडियो, राष्ट्रपति पद पनि जोडियो, दुई पटक राष्ट्रपति हुने कुरा पनि जोडियो।
त्यो जम्मै कुरालाई दाउमा राखेर विद्या भण्डारी अगाडि आइन् र यो 10 भाइ टाइपका अहिलेका 10 भाइहरू कति भाइ छन् कुन्नि त्यहाँ 10 भाइ त पक्कै होलान्, तिनीहरूले चाहिँ दिलो ज्यानले साथ दिए भनेदेखि एउटा अर्थ हुन्छ, नत्र भने त विद्या भण्डारी पनि बलिको बाख्रो हुनुभन्दा परतिर त केही पनि नहुने भयो। त्यसकारण म यो 10 भाइवाला, कथित 10 भाइवाला जो अदृश्य पनि छ, किनभने यो खान पाउने र खान नपाउने बिचको झगडा हो यो। ईश्वर पोखरेल एकदम भोको बाख्रो भयो, सुरेन्द्र पाण्डे त्यतिकै भोको भयो, कर्ण थापा झन् भोको भयो। यी भोकाहरूले विद्या भण्डारीलाई एउटा मुखौटो बनाएर भोजन खोजेको कुरा त हो यो, कुनै वैचारिक सैद्धान्तिक कुरा त होइन।
यो जम्मा जम्मै खानेपिनेकै मात्रै हो, त्यति नै हो।
खान पाउने र खान नपाउने बिचको यो द्वन्द्व हो, प्रकारान्तरमा गएर चाहिँ। अब भन्दा त जे भने नि भयो। विद्या भण्डारीले यही गर्नु थियो भनेदेखि आफू पदमा हुँदा गर्नु थियो, पदमा हुँदा त केपी ओलीसँगै मिलेर अष्टलक्ष्मी शाक्यलाई लगायतलाई लखेट्ने कुरा, यी जम्मै जुन भनौँ न पार्टीको विभाजनको कुरा, अरू तपाईँ पार्टी नै फुटाउने हो भनेदेखि मेरो सहमति छैन, म राष्ट्रपति पद छोडिदिन्छु भनेको भए त पार्टी फुट्ने थिएन नि त। ओलीको त के देखियो रणनीति भने जसरी पनि साइजेबल मान्छेलाई त्यहाँबाट बाहिर पार्ने अनि एकलौटी एमाले भोग गर्ने, यही देखियो। नभए त ओलीले चाहिँ के अनन्तकालसम्म एमालेको नेतृत्व सम्हालिरहनु पर्ने हो, कहिले पनि उनको चाहिँ भोग पुग्दैन।
ल ठिक छ, उनले चाहिँ राजनीतिक रूपमा त्यसलाई कमाने गर्ने हो भने पनि अलिक स्टेटमेन्टसिप त देखाउनु पऱ्यो नि त। त्यो केही पनि देखिँदैन, पद र प्रतिष्ठा मात्रै देखिन्छ, त्यसको वैचारिकी भन्ने चाहिँ देखिँदै देखिँदैन। तर अर्को पक्षसँग पनि कुनै विचार त आएको छैन। सुरेन्द्र पाण्डेसँग, ईश्वर पोखरेलसँग, कर्ण थापासँग के विचार आएको छ र? के पनि विचार, विद्या भण्डारीसँग के विचार आएको छ र? यो विचारको लडाइँ त होइन, यो खालि केपी ओली तिमी भएनौ यति हो, त्यो त विचारको लडाइँ होइन नि। त्यसकारण एमाले जनहरूले नै सकल पङ्क्तिले नै सोच्नु पर्यो यो कस्तो कार्यशैली हो, यसले पार्टीलाई कहाँ पुर्याउँछ। यही हो शहीदको सपना हिजो, सोच्नु पर्यो। यिनीहरूको त मैले देख्दा पदकै लडाइँ हो, यो विचारको लडाइँ होइन।
मुख्यतः नेतृत्वले सोच्नुपर्ने हो। अब के देख्नुहुन्छ त यो निर्णय गराई र नेतृत्वलाई तुलना गर्दा तपाईँ के देख्नु?
मैले त एमालेको विभाजन अवश्यम्भावी छ भन्ने देखाएको छु।
त्यो कुरा बुझ्दैनन् केपी ओली।
त्यसले उनलाई छुँदो रहेछ नि त। हिजोको विभाजन हजुर भाँडमा जाए आफू हुनु पर्यो, त्यति हो कुरा।
जोसुकै निस्केर जाओस्, जोसुकै निस्केर जाओस्,
त्यसमा पनि उनलाई त प्रधानमन्त्री हुनुसँग मतलब थियो। विगत समयमा जुन बेला पार्टी फुट्यो त्यो बेला मधेसी दलका 14 जना बेइमानहरूलाई ल्याएर चाहिँ मन्त्री बनाइदियो। त्यसमा एकजना यी प्रभु शाह भन्ने पनि हुन्, अहिले सबभन्दा ठुलो विरोधी उनै भइरहेछन्।
प्रभु शाहले नै गरिरहेछन् अहिलेको।
सारा 14 जना विजातीय तत्त्वलाई मन्त्री दिन सक्ने केपी ओलीले आफ्नै साथी 5 जनालाई मन्त्री दिएको भए पार्टी फुट्थ्यो र? माकुने र प्रचण्डलाई कसरी गरौँ के गरौँ मात्रै भनिदिएको भए इनफ हुन्थ्यो नि। त्यस्ता खालका लिबरल लिडरहरू हुन् नि तिनीहरू। तर यो महाभारतको युद्ध जस्तो के, लास्टमा पाण्डवहरूले ठिक छ नि त 5वटा गाउँ दियो न हामीलाई, त्यसैलाई सम्हालेर हामी बस्छौँ भन्दा दुर्योधनले 5वटा गाउँ धेरै भयो, 1 इन्च पनि दिन्न भनेको छ उसले। त्यसको मतलब युद्ध अवश्यम्भावी थियो र भयो, सारा उनीहरू लडालड गरेर सकिए। त्यही हो महाभारतको युद्ध भनेको। अब केपी ओली कसैलाई केही पनि नदिने, कसैलाई, बरु चाहिँ एकनाथ ढकाल होइन परिवार दलको, उसलाई समानुपातिकको 1 नम्बरमा राख्ने, कमल थापालाई सूर्य चिन्ह दिने, सबैलाई दिने तर आफ्नो साथीलाई केही पनि नदिने।
सूर्य चाहिँ दिने,
यस्तो पनि कुनै पार्टीको नेता हुन्छ त?
तर बहुमत उनैले प्राप्त गर्छन् पार्टीभित्र।
अब त्यसैले भनेको छु मैले त यो त अनेकचोटि भने नि, जनतामा गयो सबभन्दा धेरै केपी ओलीले मत ल्याउँछन्, महाधिवेशनमा गयो 95% उनले नै मत हासिल गर्छन्। हामीले बाहिरबाट रोएर त हुँदैन। अब अहिले प्रश्न के आयो भने विद्या भण्डारी अगाडि आइन्, अब यसले गर्दा राष्ट्रपति पद पनि विवादमा आयो, विद्या भण्डारी आफै एक्सपोज पनि हुने भइन्।
अब ओलीको क्षेत्रमा भर्खरै एउटा सर्वे गरेको डाक्टर साहब मैले, अहिले पनि ओली उठ्यो भने उनीहरूले जित्छन्।
त्यो त शेरबहादुरले पनि भनिरहेको छ के गर्नु, प्रधानमन्त्री नभए पनि हुने हो, तर जनताले मलाई नै चुनाव जितेर पठाउँछन्।
ओलीले चुनाव हार्ने सम्भावना छैन त्यहाँको सर्वेलाई अध्ययनलाई हेर्ने हो भने अझै पनि।
अब युजुअली माथिल्लो तहको नेता हार्दैन के चुनाव, युजुअली
के हो कारण डाक्टर साहब यसको? प्रचण्ड त भागेको भागै गर्छन् फेरि,
भागे पनि जितिरहेछन् नि त, त्यहाँबाट छोरीलाई जिताइरहेछन्।
खास किन यस्तो हुन्छ?
अनि यो चाहिँ यो संसदीय व्यवस्थाको स्वभाव हो। यो
ठुलाले नहार्ने चाहिँ
ठुलाले हार्नु हुँदैन, ठुलालाई ठुलो ठुलै हुन्छ, जिताइराख्यो भने कुन बेला प्रधानमन्त्री हुने हो ठेगान छैन, ऊ प्रधानमन्त्री भयो भने त हाम्रो भाग्य भविष्य चम्किहाल्छ नि भन्ने मनोविज्ञान हुन्छ त्यहाँ त्यो क्षेत्रको।
त्यो क्षेत्रको
जस्तो दमककै कुरा गर्दा हामीले हेऱ्यौँ नि त, प्रत्येक 2 किलोमिटरमा चाहिँ एउटा पुल हालिदिएको छ अरे ओलीले,
बाटै नभएको ठाउँमा पनि पुल हालिदिएको छ,
त त्यो काँडा
एउटा खेतबाट अर्को खेतमा जाने पनि हालिदिएको छ, कलपट भन्छन् मान्छेहरू।
त त्यो गुणलाई त बिर्सिँदैन नि त त्यहाँको मान्छेले त। त्यसपछि सल्लाहकार त्यहाँका हुन्छन्, जस्तो एकजना दमकमै हो क्या अरे हारेकी एकजना लेडी थिइन्, स्कुलको टिचर हो कि के हो भनेर मैले सुन्थेँ, योजना आयोगमा ल्याएर सदस्य बनाइदिएको छ अरे। ती वरदानहरू पनि प्राप्त हुन्छन्, कसैलाई राजदूत बनाइदिन्छन्। अनि सुरेन्द्र केसीलाई मत हालेर के हुन्छ र? अनि जनताले चाहिँ भोट हाल्ने बेलामा कस्तो निर्णय गर्छ अरे भने फेरि हार्नेलाई चाहिँ दिनु हुँदैन, भोट खेर जान्छ भन्छ अरे।
मत भनेको विचारको पक्ष पनि हो भन्ने कुरा बुझ्नेतिर छैनन्।
न्याय विचारको त कुरै छैन, विचारको त कुरै छैन नि, विचारको त कुरै छैन।
मत हारो भने खेर गयो भन्ने मानसिकता छ
मत हाल्यो भने खेर जान्छ, त्यस कारणले जसले जित्छ त्यहाँ हाल्नु।
मतदातामा। यो ठुलो समस्या छ डाक्टर साहब।
मेरो दाइले चाहिँ, म त चुनाव जिन्दगीमा कहिले पनि लडिनँ, एकचोटि लडेको थिएँ, त्यो बाहेक मैले कहिले चुनाव लडिनँ। तर मेरो दाइले चाहिँ के भन्नुहुन्थ्यो भने नेपाली जनता अरूमा दाहिने देब्रेबाट प्रभावित हुन पनि सक्छ, मतमा चाहिँ ऊ धेरै नै गम्भीर हुन्छ भन्नुहुन्थ्यो क्या। विचार गरेर मात्रै मत हाल्छ अरे, जहाँ आफूलाई हुन्छ त्यहाँ मात्रै मत हाल्छ अरे उसले। त्यसमा एउटा सिद्धान्त चाहिँ भोट खेर पठाउनु हुँदैन, त्यसको मान्यता चाहिँ हारवाला दिनु हुँदैन। हारवाला दिन्छ खेर गयो नि भोट, ऊ हार्छ आफ्नो भोट खेर जान्छ, भनेपछि हारवाला किन भोट हाल्ने? जस्तो ताप्लेजुङमा चाहिँ डाक्टर चैतन्य सुब्बा भन्ने त्यो जिल्लाकै सबभन्दा पढे लेखेको एउटा आदिवासी छोरो थियो, अहिले त बितिसके
बितिसक्नुभयो, तर म जान्दछु डाक्टर साहब।
होइन, कहिल्यै चुनाव जित्दैन थिए, कि विजय थेबेले जित्थे कि होइन विष्णुबहादुरले जित्थे, अम्बुका सामा त त्यस पछाडिको प्रतिस्पर्धा पञ्चायतकालमा चाहिँ विजय र अम्बिकाकै बिचमा हुन्थ्यो, आलो पालो जित्थे उनीहरू।
अम्बिका सामाले जिते एकचोटि, विष्णु महाराजले जिते।
किन चैतन्यलाई भोट नहालेको भन्दा होइन भोट खेर जाने डर हुन्छ, के हाल्नु भनेर भोटै नहाल्ने, कहिले जितेनन् उनले। यसरी चाहिँ मतदाताहरू धारणा बनाउँछन् क्या।
मत भनेको विचारको प्रतिनिधित्व पनि हो भन्ने कुरातिर बुझ्ने ठाउँमा छैनन् जनता।
होइन, त्यो त सचेत ठाउँमै भएन भने अब
अब चैतन्य धेरै सचेत थिए, उनले त्यो बुझेका थिए र उनी जहिले पनि आफ्नो विचारलाई उभ्याउन निर्वाचनमा उठिरहन्थे, तर मान्छे भोट खेर जान्छ भनेर हाल्दैनन्। अब समस्या यो हो डाक्टर साहब। डाक्टर साहबले भनिहाल्नुभयो यो एउटा प्रणाली, निर्वाचनको चेतना र निर्वाचनको पद्धति प्रणालीसँग पनि प्रश्न आउँछ। यसैलाई लिएर संविधानमा पुनर्विचार गर्नुपर्छ भन्ने तर्कहरू पनि उठेका छन्। ठ्याक्कै निर्वाचन प्रणालीमा ल्याउने सुधार या यो प्रणालीमा ल्याउने फेरबदलले चेतना जागृत गर्छ डाक्टर साहब? त्यस्तो हो?
त्यो अर्को फटाइ हो। यो प्रणालीको प्रश्न नै होइन, यो आचरण र संस्कारको प्रश्न हो। चुनाव खेर जान्छ त्यस कारणले राम्रो मान्छेलाई भोट हाल्नु हुँदैन भन्ने त साह्रै गलत मान्यता हो नि। हो, त्यहाँ जागरण ल्याउनुपर्छ, प्रणाली जस्तो सुकै होस् न, तर त्यसलाई चाहिँ सकारात्मक तरिकाले प्रयोग गर्ने हो भनेदेखि त्यसले मात्रै परिणाम दिन्छ। प्रणाली नै फेरेर चाहिँ परिणाम ल्याउँछु भनेर सोचियो भनेदेखि त्यो कहिले पनि हुँदैन। निरङ्कुश प्रणालीलाई, केन्द्रीकृत प्रणालीलाई, सैनिक प्रणालीलाई सम्म पनि देश र जनताको पक्षमा पारिएका दृष्टान्तहरू एक होइन हजार छन्। फ्रान्समै केन्द्रीकृत व्यवस्था भन्ने छ, चाइनामै केन्द्रीकृत व्यवस्था, अझ त्यो डिक्टेटोरियल व्यवस्था पनि हो। सिङ्गापुरमा ली कुवान युले 20औं वर्षसम्म चाहिँ, महाथिरले मलेसियामा 20औं वर्षसम्म चाहिँ डिक्टेटर टाइपको शासन चलाए। इभन मलेसियामा त धेरैलाई थाहा पनि छैन होला, सायद त्यो चाहिँ राजतन्त्रात्मक मुलुक हो त्यहाँ, त्यो मलेसिया भन्ने सङ्घीयतामा छ त्यो। त्यसले केही फरक पारेन, राजा कहाँ बसेर के खाएर बसिरहेको हुन्छ मतलबै छैन मान्छेलाई,
राजा छन् भन्ने नै थाहा छैन धेरै मान्छेलाई मलेसियामा राजा छन् भन्ने थाहा छैन नि त, मलाई पनि थाहा थिएन डाक्टर साहब।
मतलबै थाहा छैन। त्यस कारण प्रणालीले केही पनि फरक पार्दैन। जस्तो स्क्यान्डिनेभियनका अधिकांश मुलुकहरू राजतन्त्रात्मक हुन्, सबैभन्दा समृद्ध मुलुकहरू तिनीहरू छन्। त्यो प्रणालीले फरकै पार्दैन। संसारमा जति पनि धनी देश छन् 10जना, 10वटा चाहिँ राजतन्त्रात्मक। कुवेतबाट सुरु हुन्छ, लक्जेमबर्ग नम्बर 2 हो, कुन चाहिँ यो कतार नम्बर 3 हो। यत्रो 5 लाखको जनसङ्ख्या त कतार भनेको। त्यसपछि चाहिँ नेदरल्यान्ड पनि राजतन्त्रात्मक नै हो, नर्वे पनि राजतन्त्रात्मक नै हो, बेल्जियम पनि राजतन्त्रात्मक हो, बेलायत र फ्रान्स, बेलायत र जापान राजतन्त्रात्मक हो भन्ने कुरा त बच्चालाई पनि थाहा छ। यो चाहिँ युरोपियन मुलुकहरूको बारेमा बहुत कमलाई थाहा छ। मलाई पनि राम्रो थाहा थिएन कि नेदरल्यान्डमा राजतन्त्र छ, लक्जेमबर्ग राजतन्त्र छ र धनी मुलुकमा हो भन्ने कुरा मलाई नै थाहा थिएन। सबै समस्याको जड राजतन्त्र हो भन्ने छ नि त। 41-42वटा मुलुकहरू अहिले पनि राजतन्त्रात्मक छन्, झन्डै 195मा केही पनि फरक परेको छैन। त्यसकारण यो प्रणालीलाई समस्याको रूपमा देखाउने हाम्रो जुन परम्परागत दृष्टिकोण हो त्यो नै गलत छ। जस्तो नेपालमा सबै समस्याको जड राजतन्त्र हो भन्यौँ हामीले, हिन्दू राज्य हुनु अर्को समस्या हो भनियो, केन्द्रीकृत व्यवस्था त दुश्मनै हो भनियो। अब यो तिनटै अहिले हामीलाई प्राप्त छ। राजतन्त्र र हिन्दू चाहिएको छैन, त्यो किनारा लगाइयो। सङ्घीयता चाहिएको छ, त्यो हासिल छ। समावेशीयता चाहियो हामीलाई हामी समावेशीयतामा पनि छौँ, मान्छेमा असन्तुष्टि कायमै छ त किन छ त फेरि? बरु सङ्घीयतामा गएर के भयो भने सारा साधन स्रोतहरू आसेपासेले लिनाले जनतामा यसको नकारात्मक असर पर्यो र उनीहरूले अझ गरिबी भोग्नुपर्ने देखियो। भनेपछि समावेशीयता भने उनीहरूले के गरे, आफ्नो स्वास्नी लगेर हुल्दिए। हामीले आवाज दियो स्वास्नी छोरीको चाहिँ हुर्मत लिने यो भन्छ, डेढकले आँ गरेर बसेको छ तल। अनि त्यो कहिले सुध्रिन्छ त? त्यो हामीले कसैको स्वास्नीको विरोध गरे हो र? स्वास्नीभित्र वरियता हुन्छ कि हुँदैन मात्रै भनिदिएको, अथवा स्वास्नी भएको आधारमा सांसद हुन मिल्छ र भाइ भनिदिएको हामीले। अनि यो स्वास्नीको हुर्मत लिने कुरा हो र? मेरो पनि त स्वास्नी छ, सबैका स्वास्नी हुन्छन्। मैले अन्य बेला पनि साथीहरूलाई भन्ने गरेको छु, मेरो ठाउँमा म बिरामी भएँ, मेरो श्रीमतीलाई यहाँ ल्याएर राख्न चाहन्छु, हुन्छ? मिनिमम कुरा हो नि यो त। भाइको ठाउँमा भाइको दुलै ल्याएर भोलिदेखि अन्तर्वार्ता, भाइ बिरामी दुलै ल्याएर मसँग अन्तर्वार्ता लिनुपर्ने भयो, हुन्छ कि? सँगसँगै हुनु पऱ्यो, पेसा विज्ञता हुनु पऱ्यो, पढाइ हुनु पऱ्यो, त्यसमा श्रीमती हुँदैमा त केही पनि फरक पर्दैन नि।
तर यहाँ चाहिँ बुढोका ठाउँमा बुढी ल्याएपछि जे पनि चल्छ भने जस्तो राजनीति चाहिँ त्यस्तो हो,
भनिहाल्यो नि त हाम्रो ज्ञानेन्द्र शाहीले, यो आरजु देउपाले वार्ड अध्यक्षको चुनाव पनि जितेको छैन अरे। अब अहिले उनलाई स्वास्नी भएको आधारमा परराष्ट्र मन्त्री बनाइयो। 3 ठाउँमा चुनाव जितेको हरामी चाहिँ उनको जुत्ता बोकेर हिँड्छ अरे, हा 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 गरेर हाँसिदियो, मै छक्क परेँ, केटालाई गजब भयो जस्तो लाग्यो। तर खतरनाक व्यङ्ग्य हो नि यो, अभ्यास त यही छ हाम्रो।
तर छुँदैन, यो व्यङ्ग्यले छुँदैन।
अब त्यो त अब गैँडाको छालालाई त टाइगरले त टोक्दा टोकिँदो रहेछ, गैँडाको छाला त्यस्तो खतरा हुँदो रहेछ।
गाई जात्रामा मनोज गजुरेलले बालेन लाएर सबैलाई लुक्ने बनाए र पनि लाज भएन, हेरेर ताली पड्काइरहेको थिए।
मनोजको अन्तर्य थाहा छ होला नि त उनीहरूलाई पनि, रमाइलो गरेको हो मनोजले भन्दा हुन् नि त उनीहरू।
डाक्टर साहब, कुनै पनि मानिसले या समाजले या विचार सबै कुराले एउटा आफ्नो क्षेत्र दायरा आयतन निर्माण गरेको हुन्छ। हाम्रा राजनीतिका नेताहरूले निर्माण गरेको यिनीहरूको आयतन चाहिँ के हो? यसलाई यी कुन ठाउँमा पुगे हाम्रा नेताहरू?
अब मैले आज चाहिँ भीमरावलसँग संवाद गरेको थिएँ रूपान्तरणको लागि, होइन। यिनीहरूबाट अब पार लाग्दैन, यिनीहरूले पूर्णत आफूलाई विसर्जन गरिसके, आफ्नो स्वार्थ साथ दियो भनेदेखि यिनीहरूलाई देशै चाहिँदैन भन्ने खालको निष्कर्ष आयो त्यहाँ।
भीम रावलको
मेरो विचारमा धेरै हदसम्म यो कुरा मिल्छ। यिनीहरूको आयतन प्रत्यायतन जे भने पनि यिनीहरूले बाटो आफूलाई पूर्णत विसर्जन गरिसके सत्ता र स्वार्थको अगाडि। अब हामीले सोच्ने कुरा आयो, यो कस्तो हो देश र जनताको लागि, हाम्रो भाग्य र भविष्य सम्हाल्ने कि समर्पण गर्ने भन्ने भन्दा अर्को बाँकी छैन यहाँ केही पनि।
हाम्रो हातमा केही छ र डाक्टर साहब?
अब
राज्यका सबै स्रोत साधनहरू थैलीमा हालेर सुर्काउने पारेर राखेका छन् दलहरूले, विशेष यही प्रवृत्तिले। हाम्रो हातमा केही छ त अब गर्ने?
होइन, छैन भनौँ भने एउटै बालेन शाहले, एउटै हर्क साम्पाङले, एउटै रवि लामिछानेले आछु आछु बनायो भने उनीहरूसँग पनि त साधन स्रोत थिएन। हामी मिल्छौँ कि मिल्दैनौँ सबै कुरा त्यसमा भर पर्छ। हामी मिल्यौँ भने एक हप्ता पनि लाग्दैन, यिनीहरूले पोको बोकेर जहाँ आफ्नो ब्यालेन्स छ त्यहाँ जान्छन्। तर हामी मिल्नु पर्यो। अचम्म के लाग्छ भने हामी नै एकअर्कालाई सिद्ध्याउनेमा लागिरहेको छौँ। यो चाहिँ मैले बुझ्न सकेको छैन।
डाक्टर साहब, एउटा नयाँ सन्देश दिन खोज्दैछु म भन्छन् प्रचण्ड। विप्लवले कुर्सी छोडिदिए, प्रचण्डलाई आफू बसेको। नयाँ विकल्प निर्माण गर्दैछन् पुष्पकमल दाहाल प्रचण्ड, के देख्नुहुन्छ?
होइन, प्रचण्डले चाहिँ जम्मैलाई ह्याकुलाले मिच्तार्छन् र यिनीहरूको के प्रो एन्ड कन्स हो, यिनीहरूको पोजिटिभ कुरा के हो, नेगेटिभ कुरा के हो भन्ने राम्रो थाहा छ क्या उनलाई। त्यसपछि उनी यस्तो कुरा सबैले अब जस्तो प्रचण्डले म छोड्छु भन्यो भने एक मुख लागेर छोड्नु हुँदैन नै भन्छन् त्यहाँ, त्यो थाहा छ क्या उनलाई। त्यसकारण प्रचण्डले चाहिँ हरेक गरेर पनि आफ्नो वर्चस्वलाई कायम राख्ने उनीसँग यो कुटिलता रहेछ। नत्र भने छोरी बुहारी स्वास्नी बोकेर हिँडेको कुरा माओवादी जस्तो एउटा लडाकु पार्टीले त्यो एउटा लोकेन्द्र विष्ट बाहेक अरूले त अडन लिएको देखिएन नि त। बादलहरू, टोपबहादुरहरू, देवगुरुङहरू, पम्पाहरू त्यत्रो पार्टी भाँडेर फेरि फर्केर आएर प्रचण्डकै घुर्यानमा टाट्नोमा बाँधिएर घाँस खान तयार हुनु भनेको त आश्चर्य हो नि। त्यसकारण प्रचण्ड भनेको एउटा यो सब मान्छेको मानवीय प्रवृत्ति बुझ्ने नेता रहेछ कि प्रचण्ड चाहिँ। एउटै कुरा मात्रै उनले ठिकसँग बुझ्न सकेनन्, त्यो चाहिँ केपी ओली। त्यहाँ चाहिँ वाङ खाए उनले।
होइन, केपी ओलीलाई पनि बुझेका पनि केपी ओलीको स्वास्थ्यलाई बुझ्न सकेनन् प्रचण्डले।
त्यो पनि त नबुझेकै भयो त।
समस्या त्यहाँ आउँदो रहेछ। त्यो त मेडिकल साइन्सतिर ज्ञान नभएको हुनाले त्यहाँ फेल खाए पुष्पकमल दाहाल। अब के देख्नुहुन्छ डाक्टर साहब, जनप्रतिनिधि युवा भर्खरका भनेर हेर्ने हो भने अधिकांश स्थानीय निकायका वडाध्यक्ष र पालिकाका अध्यक्ष मेयरहरू 60 मुनिका छन्, 30 माथि र 60 मुनिको नेतृत्व छ अधिकांश। तर त्यो नेतृत्वले पनि त्यहाँनिर जनतालाई आशा जगाउन र आशावादी बनाउन सकेको छैन। बरु वडा कार्यालयमा आफ्नो सरकार, स्थानीय सरकारको कार्यालयमा ल्याएर बाँधेर शिक्षक कुटेको एउटा वडा अध्यक्षको काण्ड आयो। त्यो हदसम्मको एउटा प्रतिनिधि घटना भनेको मैले, सबै प्रतिनिधि त्यस्ता छन् भनेको होइन, तर अहिलेको प्रतिनिधि नेतृत्वको प्रतिनिधित्व गर्छ त्यो घटनाले। के भन्नुहुन्छ, यो माथि त यस्तो भयो भयो, तलको नेतृत्व पनि जवाफदेही बनेर जनतासँग जोडिन सकिराखेको छैन, त्यहाँ पनि निराशा र आक्रोश नै बढिराखेको छ। उनीहरूको व्यवहार यो खालको छ, जुन शिक्षकको उदाहरण मैले भने, यसलाई कसरी लिनुहुन्छ?
अब यो पनि यो बुझाइ यो मैले देख्दाखेरि नमिल्ने खाले छ होइन। उनीहरू यस्ता छन् भन्दा पनि उनीहरू यस्ता किन छन् हो, यिनीहरू यस्ता किन छन् भने यो डफै एउटै हो क्या। वार्ड अध्यक्षको भए पनि भनिरहेछ त वार्ड अध्यक्षले। वार्ड अध्यक्ष हुँदाखेरि 20 लाख भन्दा बढी उसको खर्च भइरहेछ, उसको पहिलो प्राथमिकता भनेको त्यो उठाउने हुन्छ। मैले सुनेको वार्ड अध्यक्षले कुनै कार्यक्रममा प्रमुख अतिथि भएर जानु पर्यो भने पहिल्यै 2000 जम्मा गर्नुपर्छ अरे। अब उपराष्ट्रपतिको एउटा सूत्र मलाई योभन्दा पहिला प्राप्त भएको थियो, मुख्य अतिथि बनाएर लिएर जानु पर्यो भने 2 लाख बुझाउनुपर्छ अरे पहिल्यै। अनि मैले बालवाला उपराष्ट्रपतिको सूत्रलाई यो कुरा सुनाएँ, यस्तो छ भन्छन् नि, यस्तो हो र भनेर सुनाउँदाखेरि उपराष्ट्रपति कहीँ जानु पर्यो भने सरकारले त्यो जाने खर्च लगायतको केही पनि कुरा त्यहाँ विनियोजित छैन अरे। कि उसले नजानु पर्यो कि उसले यो खर्च त धान्ने सूत्र त चाहिन्छ भनेर प्रयोग छ त यस्तो हो भने जस्तो कुरा आयो उसको। त कोही पनि जस्तो वार्ड अध्यक्षको कुरा गर्दाखेरि अब कसले 20 लाख बुझाउन सक्छ भन्दा जो ठेकेदार हो, उसँग एउटा डोजर छ, अरू इन्स्ट्रुमेन्टहरू छन्, पूर्ण त ठेकेदार जस्तो छ क्या हो, वार्ड अध्यक्ष जस्तो छँदै छैन। नत्र एउटा शिक्षक ल्याएर बाँधेर एउटा अनि मैले भन्नै परेन नि, अनि
हो नै ठेकेदार हो नै, अधिकांश ठेकेदारहरू नै छन्, नभए पनि घुमाएर ठेक्का आफैसँग पुर्याउँछन् उनीहरूले।
पुर्याउँछ यो माथिसम्म यही कुरा हो,
यो कुरा देख्ने शिक्षकलाई बाँधेर कुटिहाल्छन्।
कुटिहाल्छ त शिक्षकलाई। अनि
यो कुरा देख्ने गाउँमा स्थानीय तहको सचेत मान्छे भनेको शिक्षक हो, त्यसलाई बाँधेर कार्यालयमै कुटेको देखियो।
उही शिक्षक हुन्छ। अब हामी देखिरहेछौँ कि डन छ कि ठेकेदार छ कि को छ, हामी देखिरहेछौँ माथिसम्म। अनि अहिलेको त परिपाटी नै त्यस्तै छ। हामी यहाँ निर्वाचन प्रणालीमा समस्या देख्छौँ।
डाक्टर साहब, एउटा कुरा नि मैले यो विषय किन जोड्न खोजेको भने, सुन्दा सानो एउटा सामान्य घटना, जाँड खाएर एउटा वडा अध्यक्षले शिक्षक कुटो भन्ने कुरा हो, तर संवेदनशील कुरा के हो भने यी दलभित्रका सचेत पङ्क्ति या दलभित्रबाट आउने राम्रा मान्छेहरूलाई चाहिँ निर्वाचित गरौँ, पार्टीका खराबहरूलाई हराउँ, असलहरूलाई निर्वाचित गरौँ भन्ने नारा लगाएर पनि व्यक्ति हेरौँ पार्टी होइन भनेर पनि पार्टीबाट उठेका यी चाहिँ असल होलान् भनेर मानिसहरूले मतदान गरेर निर्वाचित गरेका उदाहरणहरू छन्। जस्तो माओवादीमा सुदन किराँती, नेपाली काङ्ग्रेसमा विश्वप्रकाश शर्मा लगायत यस्ता पात्रहरू जो असल छन्, गगन थापा जो असल छन्, यिनलाई जिताइयो भने केही न केही सुधार हुन्छ भन्ने मनोविज्ञान राखेर मतदान गर्ने पङ्क्ति पनि थियो यो अघिल्लो निर्वाचनमा। तर पार्टीबाट टिकट लिएर आएकाहरूको अहिलेको स्थानीयदेखि माथिसम्मको हविगत हेर्दा अब राजनीतिक दल मुख्य गरी काङ्ग्रेस, एमाले, माओवादीबाट टिकट प्राप्त गरेर मैदानमा चुनावमा लडेर जानेहरूको परीक्षण कसरी गर्ने, त्यो यो चाहिँ राम्रो हो भनेर गरिएको मतदानको पनि खास अर्थ हुन्छ कि हुँदैन यी दलसँग सम्बन्धित उम्मेदवारहरूलाई गर्नुको सुधारको प्रयत्न त्यहाँबाट सम्भव हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न पनि आयो।
कसरी सम्भव हुन्छ त? यस्तै राम्रो मध्ये एउटा होइन त लालबाबु पण्डित, के भयो त उनको? यिनीहरूको पनि भाइले भनेको कुरा सत्य हो भने लालबाबुकै नियति हुन्छ, तर त्यो कुरा सत्य चाहिँ हुनु पर्यो।
असत्य हो कि होइन पर्गल नै बाँकी हुने भयो फेरि। अहिलेसम्म गगनको त लगभग आइसक्यो, अब अरूले भूमिका पाएका छैनन्, पाउनेहरूको आउला फेरि।
त्यस कारणले गर्दा अहिले गाह्रो के भयो भने उनीहरूलाई मन नपरेको बोलिदिने हुन त भने हामी प्रो एन्ड कन्स देखाइदिन्थ्यौँ नि त, जसले गर्दा उनीहरूले पनि सुध्रिने, ए यस्तो वर्ष जनताको पर्सपेक्टिभ हामीले यहाँ करेक्टेड हुनुपर्ने रहेछ भनेर चाहिँ एउटा धारणा बनाउन सक्थे नि त। तर उनीहरूलाई मन नपरेको बोलिदिनै हुँदैन। ए हाम्रो सुदन किराँतीलाई यसो भन्ने भन्छ, उता रिसाउँछ, ल हाम्रो महावीर पुनलाई उसो भन्ने भन्छ, अर्को रिसाउँछ, अर्को साम्पाको त नामै लिनु भएन, अर्को आउँछ तरवार लिएर आउँछ, कहाँ यो डाक्टर हो, यो त कन्डक्टर हो भनिदिन्छ। अनि आरती उतार्नु हामीले चाहिँ त्यो त गर्न सकिँदैन नि। त्यसो भएको हुनाले युजुअली राम्रो मान्छे रिवार्डेड हुँदैन हाम्रो देशमा। लालबाबु पण्डितको त एउटा पनि दोष थिएन, उनले कहाँबाट हाम्रो रामकुमारीलाई पनि सजिलो छैन अब एनआरएनलाई।
अब लालबाबुको बिचरा उनलाई नजिकबाट जान्दछु म, यति बदनाम गरिदिए कि साइकलमा तेल हालेर खायो भनेर त्यो हदसम्मको बेइज्जत गरे क्या, मिडियामा न्युजै बनाएर बेइज्जत गरे।
अनि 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 ल अनि किनभने ठाउँमा हानेको छ उनले चाहिँ
त्यो कुरा सत्य होइन, तर उनले साइकल देखाएर तेल हालेर खाने मान्छे होइनन् लालबाबु, उनले इमान्दारीपूर्वक प्रयत्न गरेका हुन्, त्यसैमाथि प्रहार उनलाई त्यस्तो भयो, उठ्नै नसक्ने ठाउँमा पुर्याइदिए।
हो त्यस्तो गर्छन्। अब रामकुमारीमा एउटा राइजिङ लिडर हो नि, जनजाति उसबाट आएको, म जनजाति हुँ पनि कहिल्यै भन्दिनन्, किनभने विकसित मानसिकता भएकी महिला हुन्, युवा नेत्रीबाट आएकी हुन्, लडेर आएकी हुन्, सारा कुरा आएकी हुन्। उनले कहाँ उनको मिसफायर भयो भनेदेखि एनआरएनलाई छोइदिनु, उनले एनआरएनलाई छोएर बाँच्न सकिन्छ अहिले नेपालमा? नागरिकता खोसिन्छ त्यस्तोको त। त्यसकारण राम्रो इत्यादि भन्ने कुरा अहिले गुन्जाइस छैन।
हुन त सत्य नै बोलेकी थिइन् त्यहाँ पनि उनले,
अनि फेरि महावीर भैयालाई बाबु जोरी नखोज धेरै
होइन झाँक्रीले त्यहाँ सत्य नै भनेकी थिइन् भन्न चाहिँ। तब एनआरएनका साथीहरूलाई नरिसाउन पनि म आग्रह गर्छु। तर डाक्टर साहब अब होइन, मैले भन्न खोजेको दलको टिकट पाउनेहरू गलत हुन्छन्, कोही पनि सध्य हुँदैनन् भन्न खोजेको चाहिँ होइन। तर टिकट प्राप्त गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया पुरा गरेर गएको जनप्रतिनिधि उम्मेदवार कसरी सध्य होला र भन्ने स्थिति अहिले त्यसमा छलफल गर्नुपर्ने स्थिति आइपुग्यो। किनभने सामान्य वडाध्यक्ष हुन पनि 5 लाखदेखि 10 लाख पार्टीलाई बुझाएपछि मात्रै वडाध्यक्षको टिकट पाउँछ उसले। भनेपछि प्रदेशमा सङ्घमा उसले टिकट पाउने प्रक्रिया अझ रेट बढेर होला, मेयरमा त अब 1 करोड 2 करोड कति बुझाएको सुनिलले त्यो भनेकै छ, फिल्मका मेयरले पनि सार्वजनिकै गरे, लाइभै छ, भाउजूले लिनुभयो भनेर।
भनेको छ त हाम्रो डाक्टर सुनिलले। अनि त्यो त लाइभै छ।
अब यस्तो प्रक्रियाबाट आएका प्रतिनिधिहरू यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भनेर कसरी छुट्याउने, दलहरूबाट आएका जनप्रतिनिधिलाई मतदान गर्ने कि नगर्ने भन्ने स्थिति आयो, के भन्नुहुन्छ?
यस्तो भयो। हामी हाम्रो पालामा विद्यार्थी युनियनको निर्वाचन नै निर्वाचनको दलीय प्रतिनिधित्वको निर्णायक एउटा मञ्च हुन्थ्यो हाम्रा पालामा चाहिँ, होइन। चुनाव हुने क्रममा चाहिँ पब्लिक युथ क्याम्पसको चुनाव चलिरहेको थियो, त्यहाँ नेविसङ्घको मात्रै होल्ड हुने, अरूले उम्मेदवार दियो कि भाटे कारबाही भइहाल्ने। तर कसो कसो गरेर उम्मेदवारी चाहिँ दिए, तर जुन त्यो नेम लिस्ट हुन्छ त्यो नेम लिस्टले उसले बोक्नु पनि नहुने, प्रयोग गर्न पनि नपाइने, त्यो दादागिरी त्यस्तो खालको परिणाम चाहिँ त्यहाँ अखिलको पक्षमा आयो। कसरी मत हाले त भन्दा नेविसङ्घको सूची लिएर गए, त्यहाँ दुईवटा प्यानल मात्रै थियो, जो जो नेविसङ्घको गएर नेविसङ्घलाई भोट हाल्थे। हाम्रो गौरी प्रधान भन्ने हुन् त्यहाँ जित्ने, अहिले पनि उनको दुलै राजदूत भएका छिन् कता, सायद त्यो दुलैको पछि लागेर उनी पनि गयो होला, उनको नाम म यहाँ देख्दिनँ। त हो, त्यसरी पनि छान्न सकिन्छ। एउटा उदाहरण, यिनीहरूले जोसुकैलाई दिउन् जस्तोसुकैलाई दिउन्, त्यसमध्येको राम्रो त छान्न पनि सकिन्छ। तर समस्या के हो भने
अनि त्यो राम्रो कसरी छान्ने? जो बुझाएर आएको छ त्यसलाई राम्रो कसरी भन्ने? जो योगदानका आधारमा, वरीयताका आधारमा, सृजनशीलताका, प्रतिभाका आधारमा, अब्बल क्षमताका आधारमा ऊ आइराखेको हुँदैन। जो आइराखेको हुन्छ, वडाध्यक्ष हो भने 5 बुझाएर आएको हुन्छ, प्रदेशमा हो भने 10-15 बुझाएर आएको हुन्छ, सङ्घीयमा हो भने 60-80 लाख बुझाएर आएको हुन्छ, मेयरमा 2 करोड बुझाउँदो रहेछ। यसरी नै आउँदो रहेछ भन्ने कुरा बुझ्यो नि त। अब त्यो राम्रो भन्ने कसरी मान्ने?
होइन, राम्रो नराम्रोबाट त अब निर्क्योले गर्न सकिँदैन, शिला छान्नुपर्ने हुन्छ। जस्तो अब ताप्लेजुङका भनौँ न, अम्बिका भनौँ, विष्णु महाजन भनौँ, विजय थेवे भनौँ, होइन, श्रीप्रसाद भनौँ, सबै पञ्च त थिए नि, माइडिया थिए त मान्छे। अनि श्रीप्रसादले घुस खायो भने कसैले कहिले पनि भनेन, अहिले पनि जिउँदैछन्,
सम्मान पनि उति नै छ।
सम्मान पनि उति नै छ।
गणतन्त्र आएर पनि उनले मोसो लाउनु परेन।
अनि हो, गणतन्त्र आएर मोसो लाउनु नपर्नेको नाम लिनु पर्यो भने रामकुमार सुब्बा छन्।
रामकुमार सुब्बा छन्, श्रीप्रसाद भण्डारी भए, अघि तपाईँले भनिहाल्नुभयो, थुप्रै छन् स्थानीय तहका प्रतिनिधिहरू, नाम भन्ने हो भने त बागधर तामाङ भए, थुप्रै छन्।
अनि होइन, अनि भनेपछि पञ्च भन्ने बित्तिकै राजाको मान्छे भन्ने बित्तिकै खराब भइहाल्छ भन्ने कुरा पनि आफैमा मिल्दैन, क्रान्तिकारी भन्ने बित्तिकैमा असल भइहाल्छ भन्ने कुरा पनि फेरि मिल्दैन। शिला छान्नु पर्यो, यसका बिचबाट चाहिँ काम चलाउनु पर्यो। तर सत्यको जित चाहिँ हुन्छ, सही मान्छेहरू माथि जान्छन्। जस्तो हामीलाई भनौँ न, हामीलाई बाह्र भाइले सकेसम्म निषेध गर्नेदेखि यावत गरे होइन, अहिले विकल्प आइपुग्यो, काम चलिरहेछ नि त, आउँदो रहेछ नि त।
सत्य आयो अगाडि,
हो, यो दिनलाई सम्झेर हामीले काम गर्नुपर्छ। अब जनतालाई चाहिँ शिरमा राखेर सकेको योगदान जारी राख्नुपर्छ। एक न एक दिन सत्यको जित भइहाल्छ। We shall overcome one day भन्ने एउटा सुरजित सिंह भन्ने मार्क्सवादीका नेता थिए क्या, तिनलाई भेट्न गएँ एकचोटि म पिएचडीको क्रममा दिल्लीमा। जाँदाखेरि सबभन्दा पहिला चाहिँ सीताराम येचुरीलाई भेटेँ, म चाहिँ सुरजित सिंहलाई भेट्न आएको भनेर भने उनले भेटको बन्दोबस्त मिलाए। उनको अफिसमा जाँदाखेरि त भित्तामा we shall overcome one day यत्रो अक्षर लेखेको रहेछ, जबकि 70 वर्ष भइसक्यो, त्योभन्दा बढी भयो मार्क्सवादी पार्टीको भारतमा कहिल्यै त्यसको जित अहिलेसम्म भएको छैन।
भएको विघटन भइसक्यो, माओवादीको अस्तित्व समाप्त हुन लागिसक्यो।
तैपनि we shall overcome चाहिँ भित्तामा लेखिएकै हुन्छ। हामीले पनि त्यो सिद्धान्त लिएर हिँड्नुपर्छ, किनभने एक दिन सत्यको जित अवश्य हुन्छ।
सम्पूर्ण वामपन्थी शक्तिहरू विश्वका मजदुर एक हौँ भने जस्तो कुरा आयो, पार्टी फुटाउने अनि पहिलो निर्णय नै वामपन्थी एकता गर्ने भन्ने, वाम एकताको निर्णय गर्ने पुरानो चलन हो। यहाँ पनि छ डाक्टर साहब। यसो गर्दै गर्दै यो कहाँ पुग्छ भन्ने कुरा, अहिले वामपन्थी आन्दोलन कता जाला भन्ने पनि छ, त्यता मात्रै केन्द्रित भएर अर्कोचोटि डाक्टर साहबसँग म कुरा गर्छु। डाक्टर साहबको इतिहासको विषय पनि त्यसमा छ। वामपन्थी आन्दोलन कता जाँदैछ भन्ने कुरा आगामी अङ्कमा म कुरा गर्नेछु डाक्टर साहब। त्यो यो अहिलेको सन्दर्भमा चाहिँ ओलीको भ्रमण अब पेचिलो भयो भारतको लागि, भारत भ्रमण भन्दैछन् मान्छेहरू, त्यस्तो देख्दै हुनुहुन्छ तपाईँ?
अब उनले त्यसलाई पेचिलो माने भने त हो, उनले चाहिँ सबै शर्त स्वीकार गरेर भए पनि भ्रमण गर्ने निश्चय गरेका छन् भन्दा सुन्छु। नेपाली जनताको तर्फबाट हाम्रो माग म प्रस्तुत गर्छु, प्रधानमन्त्रीले यी सबै भ्रमणहरू रद्द गर्नुपर्छ, बाँकी इतिहासले निर्णय गर्छ। नेपाली जनताको आवाज चाहिँ यो हो। प्रतिरक्षात्मक स्थितिमा देशको नेताले विदेशको भ्रमण जानु हुँदैन, मुलुकलाई बलियो बनाएर मात्रै विदेश भ्रमण निस्किनुपर्छ भन्ने जङ्गबहादुरकालीन नीति हो। त्यति बेलाका नेतामा यो चेतना हुनु, अहिलेका नेतामा त्यो चेतना नहुनु चाहिँ दुखान्त हो। हाम्रो कुरा सुन्छन् भने अहिले पनि म देशवासीको तर्फबाट आह्वान गर्छु, प्रधानमन्त्रीले यी सबै भ्रमणहरू अविलम्ब रद्द गर्नुपर्छ, गर्नु हुँदैन।
कुन सम्भावना बलियो देख्नुहुन्छ तपाईँ?
गर्ने नै सम्भावना म बलियो देख्छु, किन उनीहरूको त जोडै विदेश भ्रमण हो, जेसुकै गुमाउनु पऱ्यो भने उनीहरूलाई मतलब छैन। अब गिरिजा चाहिँ भ्रमण गर्न गए, केही न केही त दिनु पर्यो, के दिने त भन्दा टनकपुर भन्ने कुरा आयो त्यहाँ। अब त्यति बेर अस्ति मसँग एकजना पाहुनाले भनेको थिए रूपान्तरणमा, वास्तवमा गिरिजा बाबुले चाहिँ यो दीर्घकालीन असरको सम्झौता नमिल्ने होइन र भनेर सोधेका थिए अरे। त्यति बेर सँगसँगै गएका जलस्रोत सचिव, परराष्ट्र सचिव जम्मैले एक स्वरमा यो त समझदारी भन्यो भने मिल्छ गिरिजा बाबु भने ठोक्न लगाए।
उनीहरूले भित्र माल खाइसकेको थियो होला, ठोकेर आए। यहाँ आएपछि अघि भाइले भनेको वामपन्थीहरूको क्याङ क्याङ चुर भयो, गिरिजाले देश बेचेर आयो भनिदिए, चिज अदालतमा पुग्यो, अदालतले बेचेकै ठहर गरिदियो। यो समझदारी होइन, सम्झौतै हो भनिदियो। त्यहाँबाट ओह्रालो लागेका गिरिजा मरणोपरान्त कहिले पनि नेपाली जनताको मन मस्तिष्कमा बस्न सकेनन्। अब अहिले त छोरी समेत कोपमा परिन्। सुजाताको नाम कसैले पनि सुन्दैन नि,
सुन्दैन, सुनिहाल्नु पऱ्यो, भनिहाल्नु पऱ्यो भने पनि भर्सक नलेख्न नबोल्नै चाहन्छन् मान्छे।
बस यसबाट सिक्नुपर्छ। ओलीले पनि सिक्ने हो भने मुफ्तमा मैले सल्लाह दिइदिएको, नसिक्ने हो भनेदेखि इतिहास दोहोरिन्छ, त्यो उनले नै बेहोर्नुपर्छ, हामीले बेहोर्नु पर्दैन।
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।